एनी how पैसा कमाऊ, छोरा मान्छे होस् या छोरी मान्छे, त्यो कमाइसकेपछि आफ्नो मुठीमा राख है। आफ्नो धनलाई चाहिँ आफैले सुरक्षित गर्नुपर्ने अवस्था आएको छ। किनभने जसको मुठीमा त्यो धन गयो उसले चाहिँ त्यसपछि कमाउने मान्छेलाई चाहिँ घुमाउन सक्छ क्या, नङ्ग्याइदिन सक्छ, करोडपतिलाई रोडपति बनाइदिन सक्छ। श्रीमान होस् या श्रीमती, श्रीमानले कमाएको श्रीमतीको नाममा राख्दाखेरि अहिले यो अवस्था आउँदैछ क्या। र श्रीमतीले कमाएको श्रीमानको नाममा राख्यो भने श्रीमती पनि डामाडोल हुन्छ हैन। त्यस अर्थमा सबैजना हामी आफैमा सक्षम छौँ। किनभनेदेखि हामीलाई सक्षम बनाउने भनेका हाम्रा बा आमाले हो। पहिला परापूर्वकालमा हाम्रा आमाहरूले पढ्न पाएनन्, हाम्रा बोजूहरूले पढ्न पाएनन्। पढ्न नपाएको सन्दर्भमा चाहिँ छोरा मान्छेसँग विवाह गरेर आइसकेपछि अर्का घरमा एकदमै दमन खेपेर बस्नुपर्ने अवस्था थियो। सासू ससुराको टचर सहनु पर्थ्यो, श्रीमानको कुटाइ सहनु पर्थ्यो, घरायसी हिंसाले एकदमै के भन्छ छेदविच्छेद भएकी हाम्री आमाहरूले चाहिँ केही नभए पनि, ढिलै भए पनि एउटा छोराछोरीलाई चाहिँ शिक्षा दिनुपर्छ, छोरीहरूलाई पनि शिक्षा दिनुपर्छ, हाम्रो जस्तो दुःख खेप्न नपरोस् भनेर उहाँहरूले त्यसरी नै छोराछोरी बराबर हुन् भनिसकेपछि भन्ने मानसिकता बोकेर चाहिँ हामी छोरीहरूले पनि पढ्न पायौँ, आफ्नो खुट्टामा चाहिँ उभिन सक्ने भयौँ साथीहरू। र विवाह गरिसकेपछि त्यही हो, चुल्हो चौको, घर धन्दा, बच्चा, श्रीमानको सेवा, सासू ससुराको सेवा, सबैजनाको सेवा गर्नुपर्ने अवस्था आउँछ। हामी छोरी मान्छेलाई यो दैवीय लीला हो अथवा के हो, अर्काको आफ्नो माइती घर छोडेर अर्काको घरमा गएर हामीले त्यहीँ घर संसार बसाउनु पर्ने एउटा रीतिरिवाज पनि छ है साथीहरू। अब यो एकजनाले चेन्ज गर्छु म भनेर चेन्ज हुनेवाला पनि छैन। हामीले विवाह गर्नै पर्ने अथवा नगरेका पनि छन्, नगरेका पनि सुखी छैनन्, गरेका पनि सुखी छैनन् अहिलेको जमानामा। र त्यसै गरी अहिले भन्ने हो भने खासमा छोरा पनि पीडित छन्, छोरी पनि पीडित छन्। पीडित कसरी छन् भन्नुहुन्छ भने छोराले ह्वात्तै ट्रस्ट गरिदिइहाल्ने श्रीमतीमाथि। अब ट्रस्ट अरू कसलाई गर्ने, श्रीमतीलाई गरिन्छ। र ट्रस्ट गरेको ठाउँमा चाहिँ घात पाइरहनु भएको छ धेरैजसो छोरा मान्छेले। र छोरी मान्छेको पनि त्यही छ है। म श्रीमानको लागि अथवा मेरो घर परिवारको लागि गर्छु भनेर छोरी मान्छे पनि अगाडि बढिरहँदाखेरि छोरा मान्छेले पनि रित्याइदिइराखेको हुन्छ कि। अब यहाँनिर कस्तो भइरहेको छ भने छोरी मान्छे कमाउनको लागि विदेश गयो भने यता छोरा मान्छेले सौता ल्याइदिने कुरा गरिराखेको छ, र छोरा मान्छे विदेश कमाउन गइराखेको छ भनेपछि छोरा मान्छे उतै रमाएर छोरी मान्छेमाथि सौता ल्याउने काम गरिरहेको छ। अनि त्यसरी पनि दुःख एकदमै छ क्या, यो भुमरी भइरहेको छ क्या। किन भन्नुहुन्छ भने हामी एकअर्कामा नैतिकताहीन भएर हो। नैतिकतामा बस्यो भने यो सामान्य कुरा हो कि हामीले श्रीमतीलाई श्रीमानले ट्रस्ट गर्न नसक्ने अवस्था आएको छ, श्रीमतीले श्रीमानलाई ट्रस्ट गर्न नसक्ने अवस्था आएको छ। बाहिर जाँदाखेरि ए त्यो केटासँगै गएकी हो कि भन्ने भावना आउने अवस्था सिर्जना भएको छ। र छोरा मान्छेले पनि छोरी मान्छेले पनि मेरो श्रीमान बाहिर को कोसँग सुतेर आयो कि उठेर आयो कि यस्तो थट्सहरू आउने समय आएको छ कि। किन भन्दाखेरि दिनानुदिन हामी सोसियल मिडियामा यस्तै खालका घटनाहरू देखिरहेका छौँ नि त। र मैले भन्न खोजेको के हो भनेदेखि विश्वास 100मा 100 कसैप्रति पनि नगर्नुहोस्। आज राम्रो छ भने भोलि के हुन्छ नै थाहा हुँदैन क्या। त्यही भएर आफूले कमाएको जति पनि छ, धेरैजना दिदीबहिनीहरू अहिले चाहिँ आफ्नो खुट्टामा उभिनको लागि एउटा सङ्घर्ष गरिरहनु भएको छ। स्वदेशमै भए पनि विदेशमा भए पनि आफ्नो सिपमूलक कामहरू गरेर भए पनि धेरैजनाले चाहिँ आफूले चाहिँ आफै पौरख गरिरहनु भएको छ। कसैको शरणमा पर्नु पर्दैन। छोरा मान्छेले कमायो भने पनि त्यही हो, तँलाई कति चाहियो खर्च, त यताउता म दिन सक्दिनँ भन्ने घुर्की लगाउँछन् होइन। छोरी मान्छेले कमायो भने पनि त्यही हो साथीहरू, ए मेरो पैसा हो, मेरो यो हो भन्ने हुन्छ क्या। त्यही भएर आफआफ्नो सेभिङ आफूले गर्ने, परिआएको खण्डमा भोलि श्रीमानले छोड्यो भने पनि हामीले रोएर बस्न नपरोस् होइन। र श्रीमतीले छोड्यो भने पनि म रोडपति थिएँ, म करोडपति थिएँ, म रोडपति भएँ भनेर चिच्याउँदै मिडियामा आउन नपरोस् के, श्रीमती केटा मान्छेले र केटी मान्छेले दुवैजनाले। त्यही भएर चाहिँ आफआफ्नो गोजीको के भन्छ, आफआफ्नो थैलीको मुख एकदम कसिलो पारेर राख्नुपर्ने अवस्था आएको छ साथीहरू है। अहिलेको स्थिति हेर्ने हो भने निकै नै डामाडोल भएको छ क्या। पैसा भन्ने चिज के होला, यति राम्रै सम्बन्धमा पनि फाटो ल्याउने एउटै पैसा छ क्या। कमाउने छोराप्रति आमा बुवाको दृष्टिकोण छुट्टै हुन्छ, नकमाउने छोराछोरीमाथि आमा बुवाको दृष्टिकोण पनि छुट्टै हुन्छ।